फेरि यो कालो चिया खाँदा खाँदा जिब्रै कालो होला जस्तो भइसक्यो। भित्र आमालाई सेतो चिया पकाएको छ होइन, यो माथि आमालाई लगिदेऊ, त्यो आमाको भाग छ नि त्यो मलाई ल्याउ न।
आमाले मेरो ज्यान नलिगे। दुध चिया खान त हाम्रो भाग्यमा कहाँ छ र? कि त मेरै माइती जानु पर्यो कि त पसलमा गएर किनेर खानु पर्यो।
खास वस्तु भाउ भकारो गर्ने तिमी र म। अब आमा चाहिँ काम सिनको नभाँच्ने, दुध जति सबै खाने, कुँडेमा एक थोपा नराखेर भएभरको बेच्ने, यो त अत्याचारै भएन र बुढी।
भएर के गर्ने, मै मात्र त हो नि छुच्चो हुने। तपाईँ केही बोल्ने होइन, आमा देखेपछि थुरुरुरु हुनुहुन्छ। बरु त्यही गाई पनि थाक्दैदेखि आनन्द हुन्थ्यो।
अब हामीले जति राम्रो गरे पनि आमाले उल्टो खेलाउन छोड्ने होइन। आ हुन्थ्यो बुढी, अब बिस्तारै आमाको सेखापछि हाम्रो हातमा व्यवहार आउँछ, त्यसपछि आफ्ना रहरहरू पुरा गराउने।
खोइ आउला र त्यो दिन आमा झन् झन् तरुनी हुँदै जानुभएको छ। लुकी लुकी घिउ र मासु भात खाएको छ, हामीलाई चाहिँ गुन्द्रुक र ढिँडोमा डल्लाएको छ। बरु आमाभन्दा हामी नै पहिला पो पिण्ड खाम्ला जस्तो छ।
अब गाईबस्तु लखटेर खेतबारी पनि सबै बेच्ने रे, अनि त्यो पैसा ब्याङ्कमा राखेर टन्न ब्याज खाने रे।
तपाईँको सैछाप बिना बिक्री हुन्छ र? अँ साँच्ची, मैले तपाईँलाई रोका हालिदिनु भनेको थिएँ नि, किन नमानेको? एक्लो छोरो पो हो त तपाईँ, तपाईँको मन्जुरी बिना कसरी बेच्न सक्छिन् आमाले जग्गा?
पक्कै पनि छर छिमेकीले उचालेर बेच्नलाई उसकै रास्तो लाग्छ। अब बेच्न नदिउँ, छोरा बुहारीले हेरेनन् पालेनन् भनेर गाउँभरि गाउँदै हिँड्ने होला।
ए जेसुकै गरून्, हामीभन्दा मिठै मिठै खाछन्, राम्रै लाछन्, हामीले भन्दा पैसा पनि भने जति खेलाउन पाछन्। अब योभन्दा के चाहियो रहेछ?
आमाको चुरीफुरी र तडक भडक हेर्दा नि त्यो आमा जन्मिने बेला पैसाको मूलैमा परे जस्तो छ। हेर न, आमाको स पनि छैन, घरको सिनको नभाँचिकन बुढी भएर गइन्। ल
तपाईँको बाले यो बुढीलाई त्यसै छोडेर गएको चाहिँ होइन, यिनको अत्याचार सहन नसकेर छोडेर गएको हुनुपर्छ।
होइन ए घाँसे, यति बेलासम्म चिया पाकेन भनेको के गरेर मरिरहेको छ अहिलेसम्म?
आउँदैछु आमा, पाकिसक्यो।
ल ल ल जाऊ माथि ओछ्यानमै चिया पुऱ्याइदेऊ, फेरि रिसाउँछन् आमा। ओछ्यानमा चिया नपुऱ्याइ सुख पाउँदिनौ, बरु यो चिया नि खाँदै जाऊ।
एकछिन यहीँ राख्नु, आएर खान्छु। तपाईँ चिया खाँदै गर्नु है त।
ल ल ल चाँडै पुऱ्याएर आऊ। के गर्नु अब, यो कर्मा भएको कुरो बर्मा गयो नि मेटिँदैन भन्थे, हो रहेछ बा। कालो चिया खाएरै जिन्दगी जाने भयो मेरो।
ओ नेताज्यू, तपाईँ एमसिसीको पक्षमा कि विपक्षमा?
अब सबै ट्वाक लाउने जुन पक्षमा, म पनि त्यही पक्षमा। साँच्चै तिमी पनि राम्रै ट्वाक लाउने मान्छे हो त, तिमी चाहिँ कुन पक्षमा नि?
म त नो एमसिसी, म त एमसिसी मुर्दाबाद हो।
होइन, एमसिसीको विरोध चाहिँ बुझेर कि नबुझ्यो? सधैँ जाँड खाएर टिल्ला परेर हिँडेको देख्छु, के आधार हो फेरि विरोध?
हेत तेरिका, अब बुझ्नै पर्दैन नि। मभन्दा ठुल्ठुलो मान्छेहरू उहाँ पसलमा नो एमसिसी भन्दै हल्ला गर्दै हिँडेका छन्। म त झन् सानो मान्छे, म पनि नो एमसिसी।
अब एमसिसी साँच्चीकै राष्ट्रघाती हो भने सबै मिलेर त्यसको विरोध गर्नु पर्यो नि त। हाम्रो पार्टीको मात्र के जान्छ र? हामी पनि नयाँ नेपाल बनाउने, समृद्ध राष्ट्र बनाउने भनेर हिँड्या हो क्यारे।
तपाईँको नेतालाई सम्झाउनुहोस्, जनतालाई धेरै नजुधाउनुहोस् भनेर, नत्र फेरि नेता कुट्ने अभियान चलाउनु पर्ला नि।
तैँले नेता कुट्ने रे, एक गिलास बरु च्वास्स लाएर आइस् भने नेता कुट्ने गफ चाहिँ गर्लास्, होइन भने तँबाट पार लाग्दैन।
तपाईँ वडा अध्यक्षमा उठ्ने भए नो एमसिसी भनेर नारा लाएर हिँड्ने, ढुङ्गा मुढा गर्ने, होइन भने त उयो।
यो एमसिसीले गर्दाखेरि गाउँलेहरूले पनि इङ्ग्लिस चाहिँ सिकेछन् है। इङ्ग्लिसमा 26वटा अक्षर हुन्छ क्यारे, नो एमसिसी। 5वटा अक्षर त तैँले नि कण्ठ गरिसकिस् जस्तो केटा।
घरमा पनि कहिले शान्ति भएन। आमालाई ज्यानै काटेर दिए पनि खुसी राख्न सकिएन। झन् झन् घरमा भाँड भैलो बढ्दै गइरहेछ। हाम्रो परिवारमा खुसियाली कहिले आउला भगवान? जिन्दगीभर निसन्तान हुन्छु म, तैपनि खुसी छु। कमसेकम घरको कलह त अलिकति भए पनि कम गराइदेऊ।
सुन्नुहोस् न, यहाँ चण्डिका काकीको घर कहाँ होला?
तपाईँ को हो र? मैले त चिनिनँ त। चण्डिका त मेरै आमाको नाम हो।
उहाँ त मेरो अलि परको नातेदार।
तपाईँले त चिन्नु भएको छैन, उहाँले चाहिँ मलाई राम्रोसँग चिन्नुहुन्छ।
हिँड्नुहोस् न त, त्यसो भए घरमै गएर राम्रोसँग चिनजान गरौँला।
भनेपछि तपाईँ प्रदीपजी होइन त?
अँ हो, मेरो नाम त तपाईँलाई थाहा रहेछ, तपाईँको नाम चाहिँ?
सरस्वती।
आहा, कस्तो राम्रो देवीको नाम। भनेपछि विद्या त राम्रै आर्जन गर्नु भएको छ होला नि, होइन?
हल्का फुल्का भन्नु पर्यो, घर लानुहुन्न, सबै यहाँ सोध्ने हो र?
ओहो, गफै गफमा मैले त भुसुक्कै बिर्सेछु। ल आउनुहोस्, यी नजिकै हो हाम्रो घर, आउनुहोस् आउनुहोस्, ल बिस्तारै आउनुहोस्।
ए घाँसे, ओइ घाँसे, होइन कहाँ मरिछ यो? कल्पना, ओइ कल्पना, बाहिर आइज त एकचोटि।
हजुर आमा, अघि नै नामले बोलाएको भए त म आइहाल्थेँ नि।
यहाँ नयाँ आसन गर्न लागेको योगाको, यो खुट्टो उचाल्नु पर्ने, उठ्दै उठेन खुट्टो, यहाँ उचालेर राख्दे त।
यहाँ तान्दिनँ कि आमा, भित्र भान्सामा भात डढ्न लागिसक्यो, फेरि अल्मलिएर बस्नु र म यहाँ।
डढे मैले खाने भात डढ्छ, तिमीहरू ढिँडो खाने हो क्यारे? डढेको जति गाईको कुँडोमा हालिदे, माथि माथिको म खाउँला। अहिले चाहिँ खुरुको मेरो यो खुट्टो उचाल त। ओइ घाँसे, यो खुट्टा उचाल्दैन भने सुनिनस्?
कुन चाहिँ खुट्टा आमा?
यो दाहिने खुट्टा उचाल्दे।
यो चाहिँ?
अँ आइया, होइन कसरी गरे कि, अलि बिस्तारै गर्न। आइया नि बाबा, के साह्रो दुखा कि हो? ए बाबा, ल जा त।
आयो बा,
उचाल भनेको त यहाँनिर दुखाइदिँदै पो रहेछ तेरीमा।
जे गरे पनि जोस नदिने बुढी, खुट्टाले छातीमा हान्ने मलाई, अझ खुट्टा सुट्टा तीन ठुन्का नबनाइकन त कहाँ छोड्छु?
अझ तैँले मेरो खुट्टा भाँच्ने रे।
भाँच्ने मात्र होइन, मर्छु आज।
आमा
ए नानी, त आइस।
नमस्ते।
नमस्ते। कतिखेर आएकी नि?
भर्खरै आउँदैछु आमा।
एक सेकेन्डले बाँचिस् बुढी, ग्रह दशा त राम्रै रहेछ, नत्र भने खुट्टा सुट्टा भाँचिदिन्थेँ म आज।
कल्पना, होइन के सोचे कि, जाऊ न, पाहुना आएको देखिनौ, भित्र गएर चिया बनाएर ल्याऊ। ल बस।
अनि यात्रा कस्तो भयो त? के छ पूर्वतिरको हालखबर? अनि तेरो बाबाआमाको हालखबर के छ?
सबै ठिक छ। तपाईँलाई कतिचोटि घुम्न आउनुहोस् न भन्दाखेरि आउनु भएन। अब म फर्किने बेलामा बरु सँगै जाउँ।
अब के गर्नु, कामले भ्याइ नभ्याइ छ, म एक्लै बुढी, घर कसलाई छोडेर जानु?
ल हेर, आमाले के कुरा गरे होला। अब घर तपाईँको कसले नाम्लो लाएर बोकेर जान्छ र? त्यही माथि तपाईँले के काम गर्नु भएको छ र त्यस्तो काम जति सबै कल्पना लिएर मैले गरेका छौँ, तपाईँ त उही गाउँ डुल्ने होइन र?
नकरा, बढी बोल्छस्। अनि तैँले चिनिस् त उसलाई?
अब पहिलोचोटि भेट्दैछु, के थाहा, अघि मन्दिरमा नि त्यति कुरा गर्न पाइनँ।
यता सुन्न छोरा, ऊ मेरो एकदमै मिल्ने साथीको छोरी हो। फुर्सदको समयमा हाम्रो गाउँ घुम्न आएकी।
ए, मैले त कोही हाम्रो नजिकको नातेदार आफन्त पो हो कि भन्न ठानेको।
आफन्त त मनले सोच्ने हो नि, रगतको नाता ठुलो हो र।
ए चिया ल्यायो, चिया लिनुहोस्।
लिनुहोस् चिया।
ल हेर, सोमत हेर्न, सोमत यसको अलिकति दुध हालेर बनाएर ल्याउन सक्दिनस्?
दुध तपाईँले भण्डार कोठामा राखेर ताला लगाउनु भयो, कसरी पकाउनु?
म यहीँ छु त, साँचो माग्न सकिनस्? बाहिर दुध राख्दा बिरालो तेरो बाउ आएर सबै खाएको थाहा पाइनस्?
यसरी पाहुना आएको बेला त चर्केर नबोल्नुहोस् न आमा, फेरि तर्सेर आजै भाग्नु होला।
होइन, मलाई थाहा छ उहाँको बानी। मुख मात्रै एकदम छुच्चो, मन त एकदम राम्रो छ।
अब त्यो त भन्नै पर्दैन नि, हाम्रो सासु आमा जस्तो राम्रो मान्छे त गाउँभरि कोही छैन। ल म भित्र गएँ है त।
अब उनले भन्न खोजेको कुरा के भने, हाम्रो आमाको लवाइ खवाइ हेर्नु न, यो गाउँमा अरू बुढाबुढी झात्रे झुत्रे हुन्छन्, हाम्रो आमा असाध्यै राम्री देखिनुहुन्छ भन्न खोजे।
अनि हजुरहरूको बिहा भएको त थुप्रै भयो, अनि नानी बाबुहरू एउटा पनि छैन?
होइन, अब बिस्तारै पाउने, के गर्ने, कमाइ धमाइ पनि छैन, अब बच्चा पाएपछि हुर्काउनु पर्यो, पढाउनु पर्यो, एकदम गाह्रो छ।
स्वास्नी चाहिँले जिउ बिग्रिन्छ भनेर नपाए कि कम्ती के छे यो? लोग्ने स्वास्नी मोज गरौँला भनेर यिनीहरूको सबै चाल हो।
त्यस्तो केही होइन आमा, मैले नै अलि ढिला पाऊँ भनेको हो, बिचरीको यसमा केही पनि दोष छैन, बुझ्नुभयो?
अब त उमेर ढल्किसक्यो, बेलामा नभएको बाली के काम?
वंश यिनीहरूकै हुने हो क्यारे, म मरिहाल्छु। अब 1-2 वर्षसम्म पाए हेर्छु, नत्र त यो सबै सम्पत्ति दान गरिदिन्छु।
के सम्पत्ति भनेर घमण्ड गर्नुहुन्छ र आमा? सधैँ हामीलाई हातमुख जोड्न धौधौ छ क्यारे।
ओहो सर, नमस्ते है, नमस्ते।
नमस्ते नमस्ते।
म त अलिकति ढिलै भएँ, धेरै बेर कुर्नु पर्यो कि कसो?
छैन, म पनि भर्खर आइपुगेँ।
ए,
अनि यो ठाउँको चाहिँ नाउँ के रे?
यो ठाउँको नाम त इटाइटी हो नि।
ओ इटाहिटी।
हजुर हजुर,
अब यसलाई इटाहिटीबाट इटाली बनाउनु पर्छ, बुझ्नुभयो?
इटाली रे।
हजुर, जताततै ठुल्ठुला घरहरू बनाएर सहर बनाउनु पर्छ यो ठाउँमा।
हामीले मिलाउन खोजेको जग्गा चाहिँ यहीँ तलको फाँट हो हजुर।
जाबो यो यति अचार खाती जग्गा के काम, कमसेकम 100 पनि देखाउनुहोस् मलाई।
यहाँको मुटु भनेकै त्यही फाँट त हो नि हजुर, अरू त भिर पाखा खोल्सा खाल्सी।
भिर पाखा बगर खोला के के छ लिएर आउनुहोस्, तर लाल पूर्जा चाहिँ हुनु पर्यो। डुब्ने हामी हो र ब्याङ्कले डुबाउने हो, हामी त नाफा कमाउने हो, साइड लाग्ने हो।
तर यहाँ बाटो लाने मुखैको जग्गा धनीहरूले चाहिँ जग्गा बेच्न मानिरहेको छैनन् के।
तिनीहरूले जति माग्छन् त्यति दिनुहोस्, मानेनन् भने डबल दिनुहोस्, त्यसले पनि मानेन भने तेब्बर दिनुहोस्, तर जसरी हुन्छ जग्गा बैना गर्नुहोस्।
स्थानीय चुनाव आएर पो मार्यो त मलाई। गाउँलेहरूलाई धेरै प्रेसर दिन पनि मिलिरहेको छैन, तर म बिस्तारै फुकाल्दैछु।
त्यही चुनाव जित्न त चाँडै गरौँ भन्दैछु नि म। कमिसन त करोड आउँछ, तपाईँ त्यो पैसाले भोट किनेर वडाध्यक्ष बन्नुहोस्।
मैले चुनाव जितेर वडा अध्यक्ष भएँ भने सार्वजनिक यो जग्गालाई पनि प्लटिङ गरिदिन्छु, तपाईँ धन्दै नमान्नुहोस् न।
वडादेखि जिल्ला प्रदेश केन्द्रसम्म हाम्रो मान्छे जिताउनुपर्छ। त्यसपछि यो बचेकुचेको जग्गामा हामीले प्लटिङ गरेर हाउसिङ बनाउनुपर्छ।
यो गाउँका मान्छेलाई सहरिया भन्नै मन छैन होइन? यो गाउँका मान्छेलाई मनाउने चाहिँ कसरी के?
अहिले गाउँ समाजमा सबैतिर विकास भइसक्यो। विकास भनेकै डोजर चलाउनु त हो नि। गाउँलेहरूलाई सबै जग्गा बेचेर ठुला ठुला घर बनाउनु पर्छ भनेर बुझाउनुहोस् गाउँलेहरूलाई।
बुझाउँदैछु, गाउँलेहरूले बिस्तारै बुझ्दै पनि छन्। अर्को वर्ष यो गाउँका गाउँलेहरूलाई सुकुम्बासी बनाउने जिम्मा मेरो, त्यस पछाडि गाउँलेहरूको चारानामा 3 तलाको घर ठिङ्रिङ्ग, तलको सबै फाँट तपाईँको र मेरो।
गुड।
ल भन्नुहोस् न, होइन त्यस्तो के काम आइलाग्यो र तपाईँले घरमा त्यो पाहुना र कल्पनाको अगाडि केही कुरा नभनेर मलाई यहाँ ल्याउनु भयो?
घरमा त तेरो बुढी कन्सुत्लो लाग्न आउँछ, मलाई त्यसको अगाडि केही भन्नै मन लाग्दैन, अनि कसरी कुरा गर्नु त?
त्यस्तो के कुरा हो र आमा? कल्पनाले सुन्दैन हो नि।
मैले अघि त्यो केटीको अगाडि किन भन्नु भनेर मात्रै हो, तिमीहरूबाट सन्तान हुँदैन रे। अब
कसले भन्यो तपाईँलाई यो नचाहिने हावा कुरा?
कुसुमले मलाई जाने बेलामा सब कुरा भनेकी थिए, मैले नै कुसुमलाई फकाएर एउटा नाति मलाई पोल्टोमा हालिदे भनेको थिएँ, तर के गर्नु, तैँले र तेरो बुढीले भएर कुसुमलाई भगाइ छाडिहाल्यौ।
मलाई चाहिएको छैन सन्तान, बरु म अपुत्रो नै सही, तर मेरो यो पवित्र मन अनि शरीर अरूलाई सुम्पेर म आफ्नो जीवन कलङ्कित बनाउन चाहन्न।
दुनियाँका छोराले स्वास्नी बाजी भएपछि दुईटा बिहे गर्दै आएका छन्, यो चलिआएको रीत हो बुझिस्। त्यो घाँसेको त जिउ नै बिग्रिसके जस्तो छ, देखिनस् अहिले 15 दिनमा छुइ भयो कि।
यदि खराबी ऊमा नभएर ममा रहेछ भने चाहिँ के गर्नुहुन्छ तपाईँ?
मेरो आँखामा छारो हाल्न नखोज, सन्तान तँबाट होइन त्यो घाँसेबाट चाहिँ सन्तान हुँदैन।
तपाईँ आफै डाक्टर हो र एउटा पागलले भनेको कुरामा पनि लाग्ने, त्यसले भनेको कुरा झुटो पनि त हुनसक्छ।
हो तैँले त्यही भन्छस् भनेर मैले मेरो साथीको छोरी बोलाएको, अघि नै आउन साथ मैले तिमीहरूको रिपोर्ट देखाइसकेँ, तँमा कुनै कमजोरी छैन रे, कमजोरी जति सबै त्यही घाँसेमा छ रे।
हाम्रो जीवनलाई खेलबाड बनाउनु भयो है। अलिकति गोप्यता भन्ने कुरा पनि त हुन्छ नि। यो कुरा केही गरी कल्पनाको कानमा पर्यो भने बिचरीले ज्यान फ्याल्छ।
मरे के फरक पर्छ त, त्यस्तो बैला के काम, तेरो वंश जोगाउन पो त्योसँग बिहे गरेको त, घरमा कामै गर्नलाई त नोकर राखे भइहाल्यो।
अब एकै ठाउँमा जचाएको डाक्टरले भन्दैमा सबै रिपोर्ट सही हुन्छ भन्ने छ र? त्योभन्दा राम्रो जाँच्ने ठाउँ अन्त पनि हुनसक्छ। अन्त जचाउने विचारमा छु म। यदि त्यहाँ पनि भएन भने अहिले के टेस्ट ट्युब बेबी, त्यसको पनि चलन आछ रे।
कहाँबाट ल्याउँछस् त्यत्रो पैसा? त्यो के के जाति गर्नलाई त धेरै पैसा लाग्छ रे त।
अनि तपाईँले जग्गा बेच्छु भने होइन र आमा? तपाईँले जग्गा बेचेर त्यो पैसाले हाम्रो भविष्य बन्छ अनि वंश जोगिन्छ भने एकचोटि टेस्ट ट्युब बेबी गरेर हेरौँ त, के फरक पर्छ र?
त्यो बैलालाई आमा बनाउनलाई किन मैले कृत्रिम गर्भधारण गराउने? भरे गएर अनुहार न दनुहारको जन्म्यो भने कसरी नाति भन्नु मैले? अब खेतै गतिलो नभएपछि चौरमा धान रोप्दैमा गतिलो धान फल्छ त?
खै तपाईँलाई कसरी सम्झाउँ मैले? असाध्यै रूढिवादी कुरा गर्नुहुन्छ तपाईँ। संसार कहाँबाट कहाँ पुगिसक्यो। हुन त एउटै मूलको पानी खाएको मान्छे भन्छन् नि कुवाको भ्यागुतो जहाँको त्यहीँ भने जस्तै, तपाईँको बुद्धि देखेर पनि त्यस्तै लाग्छ मलाई।
के एउटै मूलको मात्रै भन्छस्? तैँले भन्दा धेरै देश विदेश मैले बुझेको छु, ठुल्ठुला नेतासँग सङ्गत पनि गरेको छु, बुझिस्? ठुला ठुला नेताको सङ्गतले गर्दा तँलाई भन्दा बढी मलाई सब कुरा थाहा छ, बुझिस्?
अनि थाहा भएको भए सधैँ किन उल्टो उल्टो कुरा गर्नुहुन्छ त आमा? आज म धन सम्पत्तिमा सक्षम थिएँ र मेरो प्रशस्त कमाइ थियो भने मेरो सन्तान कसैले भन्नु पर्थेन, उहिले भइसक्थ्यो।
पढ्ने बेलामा सधैँ बाख्रा गोठालो हुँदै ठिक भयो तँलाई। अब सरकारी स्कुल भए पनि हालिदिएकै त हो नि, हाफ टाइममा भाग्दै हिँडेपछि यस्तै हो, अब के गर्नु त?
त्यो त सरकारी स्कुलको मास्टर नै हाजिर गरेर भाग्ने भएपछि हामी विद्यार्थी मात्रै बसेर पढिन्छ। बोर्डिङ स्कुलमा मात्रै पढाउनु भएको भए उहिले डाक्टर इन्जिनियर भइसक्थेँ म।
यस्ता बुद्धिले डाक्टर रे, गोबर बुद्धि, घाँस दाउरा त गतिलोसँग गर्दै हुन्थ्यो। त अन्त कुरा नमोड है, बिहे गर्ने कि नगर्ने छिटो भन्।
बहुविवाह गर्नु भनेको अपराध हो। अह, म त्यो कदापि गर्दिनँ।
समस्या नै परेपछि कानुनले पनि मन्जुरी दिन्छ रे, बुझिस्?
कस्तो समस्या? अह, म कल्पनालाई कदापि सौता हाल्न सक्दिनँ।
कान्छी ल्याएर एउटा सन्तान चाहिँ पाइदे, त्यसपछि त्यो कान्छीलाई हेर्ने जिम्मा मेरै भयो। तँ जेठीसँग बसे नि बस, कान्छीसँग बसे नि बस, जेसुकै गर।
त्यस्तो कुन चाहिँ होला र जसले जानी जानी आफ्नो खुट्टा बन्चरो हानेर सौतामाथि आउला?
त्यो चिन्ता तेरो होइन, तँ हुन्छ मात्रै भन्न, मैले त्यसको व्यवस्था गरिसकेको छु।
नमस्कार भाउजू।
नमस्ते नानी, कहिले आउनुभयो सहरबाट? अनि के छ हालखबर?
म त अस्ति भर्खरै आएको, मेरो त सबै ठिक छ, तपाईँको के छ नि?
राम्रै भन्नु पर्यो नानी। अनि कहिले फर्किनुहुन्छ त सहर?
एक हप्ता बसौँ कि भनेको, मिल्यो भने गाउँमै बस्ने विचार छ। भर्खर भर्खर खाएको सरकारी जागिर फेरि सरुवा देला कि नदेला?
अब त त्यो जागिर छोडेर यतै थुप्रै बोर्डिङ स्कुलहरू खुल्या छ, यतै पढाउनु मिल्दैन र?
कहाँ मिल्नु, शिक्षा आयोगमा मुद्दा छ, करारलाई थाहै गर्छ कि भनेर। जे भए नि सरकारी शिक्षक भयो भने जिन्दगी बन्छ कि।
हुन त हो, पढाउँदै नपढाए पनि जागिर पाकिहाल्छ। बोर्डिङ स्कुलमा बच्चाहरू झ्याउझ्याउ र झुझुँ गरेर पढाउन एकदमै गाह्रो हुन्छ। सरकारी स्कुलमा भए एक दुईजना विद्यार्थी हुन्छन्, एकदम सजिलो हुन्छ।
त्यो चाहिँ अब म मेरो काममा इमान्दार छु। हेर्नुहोस्, बोर्डिङ स्कुलमा धेरै पैसा तिरेर बच्चा पढाउनु भन्दा सरकारी स्कुलमै गुणस्तरीय शिक्षा लागू गरेर अध्ययन अध्यापन गराउन सके कति राम्रो हुन्थ्यो होला।
त्यो त अब नेताहरूको र धनीमानीको बच्चाहरू त कि बोर्डिङमा कि विदेशमा पढ्न गइहाल्छन्। सरकारी स्कुलमा पढ्ने भनेकै हामी जस्ता गरिबहरूको बच्चाहरू त हो नि। अनि नेताहरूले के राम्रो शिक्षा नीति ल्याउँथ्यो होला र?
अब बिस्तारै परिवर्तन हुँदै जाला नि। त्यस्तो धेरै लुट्ने बोर्डिङ स्कुललाई बन्द गरेर बरु सरकारी स्कुलै राम्रो बनाउनु पर्छ नि।
खोइ नानी, माथिको डाँडाको स्कुलमा जम्मा एकजना विद्यार्थी छ रे। कोही पनि सरकारी स्कुल त पढ्नै मान्दैन। त्यही एउटा विद्यार्थी पनि इँटा भट्टामा काम गर्नेको छोरा हो रे। ल नानी, अहिले म पानी लिन गएको जान्छु है त।
अब मोटामोटी जग्गा तपाईँले हेरिहाल्नुभयो, जग्गा यही हो। तपाईँलाई कस्तो लाग्छ? मलाई चाहिँ यो गाउँकै बिचको खाली भएको जग्गा छ नि यहाँ, यहीँबाट काम सुरु गरौँ जस्तो लागिरहेछ।
मलाई चाहिँ झन्झट होला जस्तो लाग्यो, जग्गा पनि अलिक थोरै रहेछ, मान्छे घर उठाउनु मान्दैनन्, बरु फाट्नै ठिक होला। डोजर लाउनु पनि खर्च कम, बाटो लगाइसकेपछि त फेरि पछि त्यही ठाउँ पनि त सेन्टर हुन्छ नि।
सबैको धान खाने खेत छ त्यहाँ, जग्गा पो बेच्न मान्ने हुन् कि नमान्ने हुन्?
नमानेर सुख, पैसाको स्वाद पाएपछि त जस्तै मान्छे पनि लोभिन्छन् नि। सुरु सुरुमा सित्तैमा खाजा खुवाउनुहोस्, रक्सी खानेलाई रक्सी खुवाउनुहोस्, जे जे खान्छन् त्यही त्यही खुवाउनुहोस्, घर घरमा झगडा पारिदिनुहोस्, बाउ छोराको झगडा पारिदिनुहोस्, लोग्ने स्वास्नीको झगडा पारिदिनुहोस्, दाजुभाइमा अंश मुद्दाको लागि उचालिदिनुहोस्, त्यसपछि सबैले जग्गा बेच्न थाल्छन्।
राजनीति त तपाईँले गर्न पर्ने रहेछ यो ठाउँमा। मलाई यहाँका जनतालाई कसरी जुदाउने कसरी लडाउने भइरहेको बेला दामी खुराक दिनुभयो तपाईँले।
ल हिँड्नुहोस्, अलिकति भोक पनि लाग्यो, कतै बसेर खाजा खाउँ, म तपाईँलाई अलिकति पैसा पनि दिन्छु, भोलि नै जग्गा पाइने गर्नुहोस्।
त्यही त हिँड्यो पनि, मलाई नि भोक लागेको जस्तो भयो। हाम्रो गाउँमा एउटा नयाँ भट्टी खोले, भट्टी वाल्ने फेरि दामी होला। आज म तपाईँलाई त्यहीँ लगेर खुवाउँछु, चिनजान पनि हुन्छ। ल जानु।
ल, तपाईँ त एक्लै फर्किनु भएछ त, अनि आमा खोइ त? ए साँच्ची, तपाईँलाई आमाले किन एकान्तमा बोलाउनु भएको रहेछ?
खासै ठुलो त केही पनि होइन, अब घरमा किन पाहुनाको अगाडि कुरा गर्नु भनेर रहेछ क्या। अब घरमा नुन तेल अब मरमसला सबै सिद्धिए, अब चामल पनि नभएको, त्यही विषयमा छलफल गर्ने भनेर बोलाएर छ।
हामीले जे खान्छौँ त्यही खाँदा हुँदैन? कहिले न मिठो मसिनो खाएको छ र घरमा? जहिले कि त साग र ढिँडो कि त गुन्द्रुक र ढिँडो त हो नि। उनको पाहुना आउँदाखेरि चाहिँ बजार सामान लिन जानुपर्ने।
अब जसको भए पनि इज्जत त सबैको जान्छ, विशेष गरी मेरो। आमालाई कस्तो अभावमा राखेको रहेछ भनेर त्यो केटीले हामीलाई गलत सोच्न सक्छ।
त्यो त अब बस्दै गएपछि आमाको बानी व्यवहार कस्तो छ भनेर बुझिहाल्छिन् होला नि। मेरो माइती आउँदा चाहिँ भोक भोकै रुवाउँदै पठाउनु पर्छ। सक्दिनँ म, भान्सामा जे पाक्छ त्यही खाने हो। दुनियाँलाई भतेर लाएर पकाउन म सक्दिनँ।
होइन, किन आत्तिएकी तिमी? यही पाहुनाको न्युमा भए पनि तिमी पनि मुख फेरौली। अब भान्सामा मिठो पाक्छ, दाल भात तरकारी अचार नखाएको कति भयो, यसो सम्झ त।
तपाईँको राम्रो कमाइ भइदिएको भए त अलिकति आश हुन्थ्यो होला। आमाको त हात पखालेको पानीको पनि भर छैन। यस्तै पारा हो भने आमाले हामीलाई खाना खुवाउनु पर्छ भन्ने गाराले पाहुनालाई बाहिरै खाना खान लग्न पनि बेर छैन।
अब उनको आफन्त जेसुकै गरून् न, तिमी हामीसँग पैसा छैन, सके आमाले पसलबाट भए पनि एक झोला सामान उधारो ल्याउन बेर छैन, हेर्दै जाऊ न। अनि त्यसो भए त्यो केटी चाहिँ अहिले घरमा एक्लै छ त?
के घरमा बस्थे नि, उहाँ गाउँ रमाइलो लाग्यो रे उसलाई। टिकटक हो कि कुन ट्वाक हो बनाउन भनेर अघि नै मोबाइल बोकेर उकालो लागिसकिन्।
हुन्देऊ न त, अब फोटो खिच्न भिडियो खिच्न भनेर गयो होला नि त।
तपाईँ चाहिँ त्योसँग अलि बचेर हिँड्नु है, मलाई त कता कता मनमा चिसो पसिसकेको छ।
मनमा चिसो पस्यो रे? होइन, कस्तो चिसो? कि त्यो केटी तन्त्र मन्त्र पनि गर्दो रहेछ?
हे त्यस्तो होइन के, खुब तपाईँको तारिफ गर्दै थिए। त्यस्तो लोग्नेलाई किन गधा जस्तो बनाएर घरमा राख्या, बरु मसँग पूर्व पठाइदिनु, राम्रो जागिर लगाइदिन्छु भन्दै थिए।
अब के भो त, अब झन् जागिर खान पाए टन्न कमाउन पनि पाइन्छ, अब देशमा मजाले घुम्न पनि पाइन्छ, के फरक पर्छ त?
मलाई यहाँ एक्लै छोडेर कहाँ कहाँ बिरानो ठाउँमा जागिर खान जानुहुन्छ तपाईँ? म त तपाईँलाई मेरो आँखाबाट एकछिन पनि ओझेल पर्न दिँदिनँ।
बुझेको छु त, त्यसैले त सबै गाउँका मान्छे कमाउन सहर गए पनि ढिँडो रोटी खाएर दुःख गरेर भए पनि म यही गाउँमा बसिरहेको छु नि, होइन र?
त्यस्तो राक्षसनी जस्तो सासू भएको घरमा म त एक रात पनि एक्लै बस्न सक्दिनँ। त्यसैले बिन्ती छ, बरु मलाई सातै दिनसम्म खाना नदिई भोक भोकै राख्नु, तर प्लिज मलाई छोडेर जाने कुरा नगर्नुहोस् है।
होइन, तिमीले त अहिले मैले तिमीलाई छोडेर जान जस्तो पो कुरा गर्यौ त बा। म पनि तिमी बिना एक्लै बस्न सकौँला र? पानी बिनाको माछो हुन्छु म।
खुरुक्कै हिँड्नुहोस् त मसँग पानी लिन, अनि सँगै जाम्ला घर।
अघि पछि त तिमीसँगै धारामा पानी लिन जान्छु भन्दा हो पर्दैन, गाउँलेको अगाडि लाज हुन्छ भन्थ्यौ। आज किन तिमीलाई सन्चो भएन हो?
होइन, खै किन किन तपाईँलाई एक्लै घर पठाउन मनै लागेन मलाई आज।
मैले तिम्रो कुरा बुझिनँ त।
त्यही केटी क्या, कता कता त्यो केटीले तपाईँलाई मबाट खोस्न आएकी हो कि जस्तो लागिरहेछ। उसै त आमाले जहिले म माथि सौता हाल्छु भनिरहनुहुन्छ।
तिम्रो मनमा यो कुरा खेलाउने बानी पनि कहिले गएन है। यदि म सही छु भने कहिले पनि तिमीले शङ्का गर्नु पर्दैन। तिम्रो आँखा छलेर कदापि गलत कदम चाल्दिनँ म, बुझ्यौ?
अर्काले फसाएपछि कहिलेकाहीँ बाध्य भएर स्वीकार्नुपर्छ। झन् सोझो मान्छे त छलकपटमा पनि पर्न सक्छ। ल हिँड्नुहोस्, मसँगै पानी लिन जाम, अनि सँगै फर्किम्ला।
भो त अब भनेपछि त्यो केटी माथि डाँडामा गएको छैन, घरमै छ होइन त?
तपाईँ चुप्पो लाएर मसँग हिँड्नु, अहिले फेरि फर्केर आउनु बेर छैन।
ल ल, तिम्रो शङ्का गर्ने बानी पनि।
ओहो काकी नमस्कार।
नमस्कार नमस्कार।
के छ त काकी हालखबर?
मेरो त सबै ठिक छ। अनि कहिले आयौ त तिमी सहरबाट? केही अत्तो पत्तो छैन त।
आएको अस्ति, हिजो सन्चो नभएर आराम गरे, आज यसो गाउँ डुलौँ भनेर निस्केको।
अनि के त बिहे गर्ने होइन त? बिहे गर्ने भए भन है, मसँग एउटा केटा छ, मेरो बहिनीको छोरा, असाध्यै राम्रो, तिमीलाई जोडी एकदमै सुहाउँछ, कुरा चलाइदिउँ त?
भयो दुःख नगर्नुस्, जागिर थाहै नभइकन केही गर्ने सोचमा छैन म।
त्यस्तो नाथे मास्टरनीको जागिरको के भर भने, कति मास्टर मास्टरनीको बिचल्ली भएको छ, बरु बेलैमा घरजम गरेर बसे हुन्छ।
समय छ त, पहिला केही गरौँ न, त्यसपछि बिहेको बारेमा सोचौँला।
कि सहरतिरै चक्कर चलिसकेको छ? हुन त सहरमा बसेको मान्छे गाउँको केटा के मन पर्ला र होइन?
त्यस्तो केही होइन, खासै त्यस्तो कोही छँदा पनि छैन। आफू पढ्यो, स्कुल गयो, काम केही भ्याइ नभ्याइ छ, कहाँ लभ गर्ने फुर्सद छ र मेरो।
तिमी अझैसम्म पढ्दैछौ र? अनि अर्कालाई पढाउने भनेको होइन र भने?
स्कुलै पढ्न चाहिँ जानु पर्दैन क्या काकी, म त 5 कक्षासम्म मात्रै पढाउने हो नि काकी, मेरै कलेजको पढाइ अहिलेसम्म सकिएको छैन।
ए के थाहा र, म त मास्टरनी भएपछि पढाउने मात्रै होला भन्ठानेको, पढ्नु पनि पर्छ र।
ए भाइ, एमसिसी भनेर थाहा छ?
एमसिसी अब खाली सिसी भरी सिसी भने चाहिँ थाहा छ, यो एमसिसी भने चाहिँ थाहा छैन। जो पनि एमसिसी एमसिसी भन्छन्, के हो के हो?
राष्ट्रघाती हो त्यो विदेशी डलर।
त डलर नि कहीँ घाती हुन्छ? मान्छेहरू त्यही डलर कमाउनलाई घर जग्गा बेचेर विदेशतिर हुर्किरहेछन्।
तर एमसिसी राष्ट्रघाती हो, त्यस्तो पैसा लिनु हुँदैन।
तिमीले भनेर हुन्छ राष्ट्रघाती? राष्ट्रघाती छ छैन भनेर तिमीले पढेछ?
अङ्ग्रेजीमा छ, नेवारी भाषा भए उहिले पढ्छ कि चाहिँ।
ल हेर नि यिनले हँसाएको। काहीँ अमेरिकाले फरक फरक भाषामा निकाल्छ त भने, बरु नेपाली भाषामा निकालिदिएको भए चाहिँ सबैले बुझ्थे भनेर भन न।
तर त्यो एमसिसी राष्ट्रघाती नै हो, त्यसको पैसा लिनुहुन्न।
सबभन्दा पहिला त यो एमसिसी भनेको के हो, नेताहरूले जनतालाई राम्रोसँग पढेर बुझाउनु पर्यो।
कता पुगेर आउनुभयो दाइ? टाढै?
कतै होइन, त्यहीँ पर चिया पसलमा चिया पिएर आएको। अनि तिमी चाहिँ कता नि?
सानो मम्मीको घर हिँडेको, मम्मी बाबा पनि घरमा हुनुहुन्न।
किन र, कता गयो त तिम्रो बुवा मम्मी? हिजोदेखि गाउँमा पनि देखेको छैन।
मम्मीलाई भिडियो एक्सरे गर्न सहर लानुभएको छ, एक हप्तापछि गाउँ आउनुहुन्छ।
ए साँच्ची, तिम्रो मम्मी त भाइ पाउने भएका छन् होइन र?
खै त्यो त के पाउँछन्, पाएपछि थाहा होला नि होइन?
अनि तिम्रो बाउ त छोरै पाउँछु भनेर गाउँभरि भन्दै हिँडेका छन् त।
छोराछोरी जे भए नि बराबर होइन, किन भेदभाव?
अनि त्यस्तै लागेको भए तिमीलाई पाइसकेपछि अर्को नपाउनु भन्न किन सकेनौ त बुवा मम्मीलाई?
त्यो त अब जे जन्मे नि मलाई साथी हुन्छ, के भयो र? जेसुकै गरून् पाउन्, नपढाउन सके के भयो त?
ल त नानी, म अहिले लागेँ। ओहो केशवजी, के छ खबर? अघि एकजना नौलो मान्छेसँग खुब गफ गर्दै तल बेसीतिर झर्दै गरेको देखेको थिएँ त।
यो गाउँलाई कसरी सहर बनाउने, गाउँलाई कसरी सुविधा सम्पन्न बनाउने भनेर सहरबाट इन्जिनियर ल्याएको नि गाउँ देखाउनलाई।
ल गजब, भनेपछि बस्ती विकास गर्न लागेछ होइन त? के स्मार्ट सिटी नै बनाउने विचार हो?
अब जे बनायो नि पहिला गाउँलेले फटाफट जग्गा बेच्ने त बनाउनु पर्यो नि, कोही मरै मान्दैनन् जग्गा बेच्न।
अनि जग्गा बेच्नुपर्ने चाहिँ किन हो र?
सिधै सरकारले ल्याएर डोजर लगाइदियो भने नि गाउँलेहरू ढुङ्गा मुढा गर्छन्, बाटो बनाउनै दिँदैनन्।
त्यो त अर्काको जग्गामा डोजर चलाएपछि कसले चाहिँ सहन्छ र?
त्यही भएर त विकास नभएको नि हाम्रो गाउँ। त्यसैले मैले यो गजबको योजना ल्याएको छु।
होइन, कस्तो योजना हो, मलाई पनि सुनाउनु एकचोटि।
यो तल हाम्रो बेसीको खेत छ नि, यो चाहिँ एकमुष्ट सरकारलाई बेच्ने, अनि त्यसबाट आएको पैसाले यो डाँडा काँडामा ठुला ठुला घर बनाउने।
अनि बेसी खेत नै बेचेपछि धान चाहिँ कहाँबाट आउँछ र? भात खानु पर्दैन?
पैसा भइसकेपछि कुन चामलको भात खाने के? गाउँ नै मग मग बास्ना आउने चामलको खाने कि? अब असारमा हिलो मैलोमा रोपाइँ गर, लाठे पाइँदैन, पानीको भर छैन।
त्यो चाहिँ हो, युवा युवती जति सबै विदेशतिर, खेती गर्ने त गाउँमा मान्छे नै कोही छैनन्।
त्यही त, मेरै खेत हेर न, 3 पाथी धाना बिउ लाग्ने खेत बाँझै छ, काम गर्ने मान्छे पाउने होइन। गाउँलेले जग्गा बेच्छु मात्रै भन्नुपर्छ, पहिला मैले बेचिदिने हो। राम्रो दाममा खेत बेचेर टन्न पैसा बैङ्कमा राखेपछि आएको ब्याजले कति मासु खाने, जिन्दगीभरिलाई पुग्छ नि।
हो, सबै खेतमा प्लटिङ गर्न दिएर मान्छेहरू सबै धनी भइसके। बिस्तारै बाहिर बाहिरका मान्छेहरू आएर ठुल्ठुला घर बनाउन थालिसके। हाम्रो चाहिँ सधैँ गाउँको गाउँ नै हुने भयो।
त्यही त, बाहिरबाट मान्छे आयो भने व्यापार चल्छ, रोजगारीको सम्भावना बढ्छ, कल कारखानाहरू खुल्छन्।
हो ल ठिक छ, राम्रो भाउ आए म पनि मेरो धानखेत बेच्ने भएँ। एउटा गतिलो घर बनाएर बचेको पैसाले बाँचुन्जेल चामल खान त कसो नपुग्ला र?
हेर साथी, पैसाले पैसा तान्ने हो। टन्न पैसा भयो भने गाउँलेले मान्छन्, सबैले इज्जत गर्छन्। बरु तिमी पनि एउटा मोटरसाइकल किनेर चढ, तिम्रो घर अगाडिको बाटो ग्राभल गर्दा छँदैछु क्यारे। बरु तिमी पनि एउटा मोटरसाइकल किनेर मोटरसाइकल चढ, अब तिम्रो घर अगाडिको बाटो ग्राभल गर्दा छँदैछु क्यारे। म वडा अध्यक्ष भएँ भने त त्यो बाटो पक्का पिच।
हो बा, मरिलानु के छ र, बाँचुन्जेल काइदासँगले मोज मस्ती चाहिँ गर्नुपर्छ है।
ल हिँड, म तिमीलाई अझ के के बुझाउँछु बुझाउँछु नि। माथि डाँडाको चिया पसलमा बसेर गफ गर्दै चिया खाऊँ ल जाउँ।